नमस्ते, मेरो नाम राशि पाण्डे हो। म यो विद्यालयमा यसै 2081 सालबाट आएको हो। यो विद्यालयको पढाइ धेरै राम्रो छ। म पहिला 2 वर्ष बोर्डिङमा पढेको थिएँ, अहिले यहाँ आएको छु। यहाँको पढाइ बोर्डिङभन्दा अझ राम्रो लाग्यो मलाई। बोर्डिङमा चाहिँ अलि के भन्नु, बोर्डिङ सरकारी दुवै राम्रो हो, तर अहिले चाहिँ सबैजना बोर्डिङ बोर्डिङ भन्छन्।
म चाहिँ बोर्डिङ छोडेर सरकारीमा आएँ। अहिले मलाई यही सरकारी राम्रो लागेको छ, होइन?
नमस्कार, म शर्मिला केसी। म यस विद्यालयको प्रावि शिक्षक हुँ। म यस विद्यालयमा 2045 साल चैत 12 गतेदेखि कार्यरत छु। हालसम्म निरन्तर। यस्तै गर्दा 50 सालमा थायी भएँ। त्यहाँदेखि हालसम्म यस विद्यालयमा निरन्तर। पहिला मैले काम गर्दाखेरि यो विद्यालय प्रावि थियो, त्यसपछि निमावि भयो। बिस्तारै आएर यो विद्यालय मावि हुँदै हालसम्म यसको धेरै प्रगति भएको छ। सानो भवन थियो, अहिले आएर यस विद्यालयमा पक्की भवनहरू पनि बनिरहेका छन्। यस विद्यालयले यस क्षेत्रको राजावास, पहिला चाहिँ यस विद्यालयमा विसम्मर, कालापानी, बाहुनमारा र लोटा, राजावास, पर्साई, दुधपानीको विद्यार्थीहरू अध्ययनरत थिए भने हाल आएर सबै आफ्नो आफ्नो ठाउँमा माविहरू जस्तै कालापानीमा मावि बन्दै गयो। त्यसपछि यहाँको यस विद्यालयमा आउने विद्यार्थीहरूको सङ्ख्या अलिक कम भएको छ। यस विद्यालयको क्याचमेन्ट एरिया चाहिँ अहिले राजावास, पर्साई, लोटा र दुधपानी मात्रै भएको छ। तर पनि यस विद्यालयले यस क्षेत्रका समुदायहरूलाई चाहिँ शिक्षाको लागि चाहिँ धेरै सहयोग गरेको छ। यहाँ पढ्ने विद्यार्थीहरू डाक्टर भएका छन्, इन्जिनियर भएका छन्। जसले मेहनत गरेर पढ्छ त्यो आफ्नो आफ्नो क्षेत्रमा एकदमै प्रगति गरिरहेका छन्। र हाल आएर यस विद्यालयमा चाहिँ एकदमै दक्ष योग्य शिक्षकहरू हुनुहुन्छ र सबै अभिभावकहरूले चाहिँ यहाँ पढाउनको लागि चाहिँ एकदमै नहिचकिचाइकन आफ्नो नानी बाबुहरूलाई पढाउनु भयो भने यस विद्यालयले राम्रो शिक्षा प्रदान गरिरहेको छ। आफ्ना नानी बाबुहरूलाई चाहिँ राम्रोसँग जसलाई बोर्डिङ लानुहुन्छ, जति आफ्नो आर्थिक अवस्था कमजोर हुँदा हुँदै पनि लगिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु, यसै विद्यालयमा पठाउनुहोस् र यस विद्यालयले चाहिँ हजुरका बालबालिकाहरूलाई अवश्य पनि राम्रो शिक्षा प्रदान गर्नेछ र अभिभावकहरूले पनि आएर विद्यालयमै आएर बुझ्न सक्नुहुन्छ, शिक्षकहरूसँग बुझ्न सक्नुहुन्छ, व्यवस्थापन समितिसँग बुझ्न सक्नुहुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम कल्पना श्रेष्ठ। म चाहिँ यो स्कुलको प्रावि स्थायी टिचर। म चाहिँ यो स्कुलमा 2071 साल असोज 22 गतेदेखि हाजिर भएर हालसम्म यहीँ काम गरिरहेको छु। भन्नुपर्दा म चाहिँ यही स्कुलमा कक्षा 1देखि नै पढ्दै पछि बिस्तारै पढ्दै पढ्दै जागिरको सिलसिलामा आफ्नै स्कुलमा आएँ। अहिलेसम्म राम्रै छ। अब पढाइ पनि राम्रै, अब आफूले कोसिस गर्दैछौँ सुधार्नलाई। हाम्रो टिम सबै मिलेर राम्रो गरिरहेछौँ। ल हस्, नमस्ते।
मेरो नाम चाहिँ फुलकुमारी बास्तोला हो। मेरो जन्मस्थान भन्नुपर्दा मिथिला नगरपालिका वडा नम्बर 6 हो। घर चाहिँ कमलामाई नगरपालिका सिन्धुली वडा नम्बर 9। म 2076 साल भदौदेखि यहाँ कार्यरत छु। मेरो पद भन्नुपर्दा चाहिँ प्रासी तृतीय करारमा हो। म चाहिँ जे होस् राम्रै छ, स्कुललाई राम्रो गर्छु भनेर आएको छु। हामी सबैजना मिलेर चाहिँ स्कुललाई राम्रो गर्दैछौँ। विद्यार्थीको अलिकति कम छ, विद्यार्थीको सङ्ख्या चाहिँ अलिक कम भएको कारणले गर्दाखेरि अलिक गाह्रो चाहिँ भइरहेको छ। त्यसलाई पनि हामी कसरी के गरी हुन्छ एकदमै राम्रोसँगले विद्यार्थीको चाप कसरी बढाउने भन्ने कुरामा चाहिँ हामी लागि परिरहेका छौँ। यति भन्दै मेरो आफ्नो भनाइ सकिन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ कान्ति लामा। म चाहिँ यस विद्यालयमा चाहिँ 2066 साल 2 को महिना 17 गतेबाट चाहिँ यहाँ निमावि राहत शिक्षकमा चाहिँ कार्यरत छु। हाल चाहिँ म सामाजिक विषय अध्यापन गर्दछु। मेरो घर चाहिँ स्थायी ठेगाना चाहिँ यहीँ कमल के अरे मिनपा 11 लोटा र हाल चाहिँ मेरो घर चाहिँ कमलमाई नगरपालिका वडा नम्बर 6 सिन्धुलीमा चाहिँ अहिले बस्छु। हस् त, धन्यवाद।
Namaskar, I am Akash Basnet and I am currently teaching in this school at secondary level as an English teacher, and I am local teacher of here. I live nearby school and I teach English up to secondary level.
नमस्कार, मेरो नाउँ ठक्कन मण्डल हो। म यस श्री देउराली माविमा 2071 सालदेखि यहाँ म अध्यापन, गणित विषयको अध्यापन गराएर यहाँ बसिरहेको छु र पहिलाको अनुपातमा अहिले धेरै कुराहरूमा सुधार भएको देखिन्छन्। सबभन्दा बढी यहाँ परीक्षा प्रणाली जुन यहाँको थियो, पहिला निकै नै फितलो देखिएको थियो। जुन यो 10 वर्षको दरमियानमा परीक्षा प्रणाली एकदमै पहिलाको भन्दा राम्रो भएर आएका छन् र पठन पाठन पनि राम्रो पहिलाको भन्दा अहिले भएर आएको देखिन्छन्। अरू सबै त ठिक ठिकै छन्। पहिला भवनहरू अलि सानो थियो, पुरानो थियो। अहिले त्यो भवनहरूमा पनि सुधार भएका छन्। जिल्लाबाट, केन्द्रबाट भवनहरू ठुल्ठुला आएका छन्, भवनहरू पनि बनेका छन् र विद्यालयमा पहिलाको भन्दा धेरै नै सुधार भएर आएको छन्। धन्यवाद।
नमस्कार, मेरो नाम कोमल बाबु थापा। म यस मिथिला नगरपालिका वडा नम्बर 11 चुरेमा चाहिँ बस्छु। मैले विगत 2066 सालदेखि यस विद्यालयमा राहत अस्थायी शिक्षकमा कार्यरत थिएँ र 70 सालको शिक्षक सेवा आयोगबाट स्थायी भई यसै विद्यालयमा कार्यरत छु। निम्न माध्यमिक तहको नेपाली विषय शिक्षक र अहिले 76 सालदेखि सहायक प्रधानाध्यापकको रूपमा जिम्मेवारी पाएको छु। र यस विद्यालयको इतिहासलाई केलाउँदाखेरि 2036 सालदेखि स्थापित यस विद्यालय एकदमै यो भौगोलिक रूपले विश्वम्भरदेखि लोटा, राजावास, बाहुनमारा को यसको कोर एरिया त्यहाँसम्म रहेको थियो र विद्यार्थी सङ्ख्या एकदमै म शिक्षण सेवामा आउँदाखेरि 6 कक्षामा विद्यार्थी लगभग 65 जना विद्यार्थी रहेको अनुभव छ मलाई। र हाल आएर विभिन्न स्थानहरूमा विद्यालयहरूलाई स्वीकृति दिने, विद्यालयहरूको अनुगमन नगरिकन विभिन्न निकायहरूले चाहिँ कक्षा थप गर्ने अनुमति दिँदाखेरि विद्यार्थी सङ्ख्या अहिले न्यून भएको छ, कम भएको छ। जहाँ जहाँ विद्यालय खोलिएको छ त्यहाँ त्यहाँ न्यूनै छ। र हाम्रो विद्यालयमा हाल बाल कक्षादेखि 10 कक्षासम्म पढाइ भएको छ। हामीले आफ्नो योग्यताले भ्याएसम्म शिक्षण सिकाइ गरिरहेका छौँ। यहाँ हामीसँग दक्ष तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ। हामीले मिथिला नगरपालिकामै पहिलोपल्ट 9-10मा कम्प्युटर विषय ल्याएका छौँ र कम्प्युटर विषय सँगसँगै यहाँ कम्प्युटर ल्याब पनि रहेको छ। हामी कम्प्युटर शिक्षा दिइरहेका छौँ। हामीलाई अभिभावकहरूले अलिकति समय दिनु सक्नु भइरहेको छैन। हामी विभिन्न माध्यमहरूबाट विद्यार्थीहरूलाई पत्र पठाउँछौँ र त्यो पत्र अभिभावकज्यूहरूले हेर्नुहुन्छ वा हेर्नुहुन्न, उहाँहरू आउनुहुन्न, अनुगमन गर्नुहुन्न र हामीले सक्दो प्रयास गरेर यहाँसम्म ल्याएका छौँ। हामीलाई विभिन्न निकायहरूबाट सहयोगहरू पनि भइरहेका छन् र यहाँको शैक्षिक, भौगोलिक र समग्र पक्षलाई केलाउँदाखेरि यहाँको शैक्षिक वातावरण समुन्नत छ। यहाँ शिक्षण गरेका विद्यार्थी भाइ बहिनीहरू अहिले राज्यका विभिन्न निकायहरूमा पुगेका छन्, मुख्य मुख्य ठाउँहरूमा पुगेका छन्। हामीले विद्यार्थीहरूलाई निजी विद्यालयहरूमा नै पढाउनुपर्छ भन्ने छैन। सार्वजनिक विद्यालयबाट पढेर गएका विद्यार्थीहरू मुख्य मुख्य ठाउँमा पुग्न सक्छन् भन्ने ज्वलन्त उदाहरण यहीँबाट पनि देख्न सकिन्छ भन्दै आज सरस्वती पूजाको विशेष अवसरमा चाहिँ यो विद्या कि माता सरस्वतीले हामी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नागरिकहरूलाई, जनताहरूलाई चाहिँ सद्बुद्धि दिउन् र हाम्रो नेपालमा हामी सबैको हो देश, हामी सबैले लाग्नुपर्छ र देश विकासको मेरुदण्ड पनि शिक्षा नै हो। शिक्षा राम्रो भयो भने मात्रै देश बन्छ भन्ने मूल सन्देश यहाँहरू मार्फत समग्र नागरिकहरूलाई दिँदै म बिदा चाहन्छु। नमस्कार।
नमस्कार, मेरो नाम सुरेश कुमार कार्की हो। मेरो घर यहीँ नै हो। म अहिले हाल यहाँ यो विद्यालयमा लेखापालको रूपमा काम गरिरहेको छु। 2068 सालदेखिको यहाँ काम गरिरहेको छु। अब मैले यो विद्यालयको विषयमा केही भन्नुपर्दाखेरि म लेखापाल भएर काम गरिरहँदाखेरि यो विद्यालयको अब यहाँ अहिले आर्थिक अवस्था को नै विषयमा मैले कुराकानी गर्नुपर्छ होला। विद्यालयको आर्थिक अवस्था भनेको एकदम दयनीय अवस्था छ। यसको यो विद्यालयको कुनै अन्य आर्थिक स्रोतहरू कहीँबाट आउने आर्थिक स्रोतहरू, विद्यालयको अन्य आय स्रोतहरू छैन। विद्यालयको सरकारबाट आउने तलब भत्ता र चाहिँ त्यही मात्रै हो। त्योभन्दा बाहेक अरू कुनै विद्यालयसँग अरू कुनै किसिमको अन्य आय स्रोतहरू नभएको कारणले यो विद्यालयको अवस्था अब अन्य विद्यालयहरूभन्दा जीर्ण छ, आर्थिक अवस्थामा कमजोर छ यो। र पनि अब यो विद्यालयलाई अब अगाडि बढ्ने नै क्रममा छ। अब अहिले विद्यालयको अब अन्य आय स्रोत नभए पनि विद्यालयलेबाट कुनै काम चाहिँ काम गर्दा विकास निर्माण कामहरू हुँदाखेरि दुई चार पैसा जोगाएर भए पनि केही यसलाई चाहिँ थोरै थोरै आय स्रोतहरू जम्मा गर्ने एउटा जमर्को यो विद्यालय टिमबाट भइरहेको छ। यो एउटा चाहिँ राम्रो कुराहरू छ। अब यहाँ अब यो भयो एउटा विद्यालयको आर्थिक पाटो भयो। अब विद्यालयको अब सामुदायिक विद्यालयको अरू पाटाहरू छन्। अब मेन कुरा त अब यसको शिक्षा शैक्षिकको कुरा हो। अब यो सामुदायिक विद्यालयहरूको अब यो नेपाल अधिराज्यभरि नै एउटा चाहिँ सामुदायिक विद्यालयहरूमा अब कम आर्थिक अवस्था कमजोर भएका चाहिँ अभिभावकहरूका चाहिँ बच्चाहरू यहाँ पढ्ने र आर्थिक अवस्था राम्रो भएका विद्यार्थीहरू चाहिँ अब बोर्डिङमा पढ्ने कारणले गर्दाखेरि एउटा चाहिँ यो आर्थिक अवस्था कमजोर एकातिर भएका विद्यार्थीहरू यहाँ आउने र अनि अब ती विद्यार्थीहरूले स्कुलप्रति कम चासो राख्ने, अभिभावकहरूले कम चासो राख्ने कारणले गर्दाखेरि पनि यो सामुदायिक विद्यालयहरूको पढाइ चाहिँ अन्त नेपाल अधिराज्यभरि नै अवस्था यस्तै नै छ। र पनि यहाँ चाहिँ एउटा पठन पाठन राम्रो होस् भन्नको लागि यहाँ स्थानीय सरहरू अथवा यहाँ हाम्रो जुन यो देउराली माविका शिक्षकहरूले एउटा चाहिँ एकदम भरमग्दुर प्रयासहरू गरिरहनु भएको छ। त्यसको लागि अब यो धेरै चुनौतीपूर्ण पनि कुराहरू छ। एकातिर अब चाहिँ एउटा आर्थिक अवस्था कमजोर भएको स्कुल, अर्कोतिर अब यहाँ चारैतिर स्कुलै स्कुल छ। अब प्रत्येक अब अहिले त अब एउटा वडा भयो यो, अब पहिले प्रत्येक वडा वडामा चाहिँ जोडन चाहिँ गाउँ टोल भनौँ न, पहिलेको वडा वडाहरूमा प्रत्येक वडाहरूमा स्कुलहरू खोलिएको छ। एक अर्कोतिर अब चुनौतीपूर्ण कुराहरू छ। बोर्डिङका चाहिँ बोर्डिङको यहाँबाट बोर्डिङ चाहिँ बच्चाहरू जाने क्रम त्यत्तिकै बढिरहेको छ। र पनि अब यो विद्यालयले अहिले एउटा चाहिँ शैक्षिक क्षेत्रमा एउटा चाहिँ राम्रो प्रगति गर्नको लागि एउटा अगाडि बढिरहेको छ। अब यसलाई अब यहाँको समुदायहरूले यसलाई बुझेर अब यहाँको चाहिँ यहाँको पढाइ, अब यहाँ पढाइको स्तर र यहाँको बोर्डिङको पढाइको स्तर र अरू विद्यालयको पढाइको स्तर हेरेर यदि अभिभावकहरूले चाहिँ यसलाई चाहिँ बुझ्ने हो भने यहाँको अन्य सामुदायिक विद्यालयहरू र यहाँ वरिपरि भएको विद्यालयहरू अथवा बोर्डिङमा भएको विद्यालयहरूभन्दा यो एउटा उत्कृष्ट विद्यालय हुनको लागि अग्रसर भइरहेको कुरा मैले बुझेको छु। र यसलाई अब अरू कुराहरूमा जस्तो अब विद्यालयको पढाइ सँगसँगै अर्को कुरा भौतिक पूर्वाधारको कुराहरू पनि छ। यो विद्यालयमा एउटा पहिले बनेको एउटा बिल्डिङ छ र अनि अब अहिले एउटा नयाँ बिल्डिङहरू बन्दैछ, जुन एउटा बिल्डिङको लागि चाहिँ हाम्रो यहाँकै चाहिँ सङ्घीय सांसद रघुवीर महासेठको पहलमा चाहिँ सहरी विकास मन्त्रालयबाट एउटा बिल्डिङहरू चाहिँ अहिले 1 करोड भनिएको छ, तर 55-56 लाखमा टेन्डर भएर अहिले बन्दैछ। यी दुईवटा भवनभन्दा बाहेक अरू भवनहरूको अवस्था एकदम अब पुरानै अवस्थामा छन्। अब पक्की भवन भए पनि कतिपय होचा, कतिपय यस्ताहरू भवनहरू छन्। भौतिक पूर्वाधारमा पनि यो विद्यालय अब एकदम चाहिँ अब पछाडि नै परेको देखिन्छ। किनभने अरू विद्यालयको अरू अन्य विद्यालयहरूमा हेर्ने हो भने भौतिक पूर्वाधारहरू एकदम सम्पन्न भएको विद्यालयहरू छन् र यहाँ यो विद्यालय र भौतिक पूर्वाधारमा पनि कमजोरी देखिएको छ। र अब अरू कुराहरूमा चाहिँ अब यहाँको अभिभावकहरूले मेरो विचारमा चाहिँ यो विद्यालयमा चाहिँ अब बच्चाहरू पढाउनको लागि नहिचकिचाए हुन्छ। यो विद्यालयले तपाईँको चाहिँ अब सामुदायिक विद्यालयहरू अरू विद्यालयहरूभन्दा उत्कृष्ट शिक्षा दिनमा चाहिँ यो विद्यालय अघि बढिरहेको छ। र बोर्डिङको स्तरमा इङ्ग्लिसको हामी चाहिँ उसमा एउटा चाहिँ इङ्ग्लिस क्रेजी भएर हामी बोर्डिङमा पढाइरहेको छौँ। तर इङ्ग्लिस मात्रै सबै ठुलो कुरा होइन। र अब अन्य उसमा चाहिँ यो विद्यालयले अब एक्स्ट्रा एक्टिभिटिजहरू, अब नाचगानहरू, अब विद्यार्थीको अन्य क्रियाकलापहरूमा पनि यो विद्यालयहरूले त्यत्तिकै राम्रो प्रगति गरिरहेको छ, गर्ने क्रममा अगाडि बढिरहेको छ। यो विद्यालयको अब चाहिँ सुधारयोग्य, सुधार चाहिँ सुधार उन्मुख यो उन्मुख विद्यालय हो यो। म यति भन्दै मेरो दुई शब्द यहीँ। नमस्कार।
म राजन श्रेष्ठ, व्यवस्थापन समितिको अध्यक्ष। मेरो चाहिँ के छ भने भनाइ, पहिलो कुरो त अभिभावकहरूसँग गुनासो छ मेरो। अभिभावकज्यूहरू भनेको टाइममा नआइदिने होइन, अब जति बोलाउँदा पनि नआइदिने। अब बोर्डिङमा बोलाउँदाखेरि बोर्डिङमा जाने, स्कुलमा नआइदिने होइन। त्योभन्दा पछाडि अब हाम्रो स्कुलको यो भवनहरू जीर्ण अवस्था भएको कारणले गर्दा अहिले एउटा भवन बनिरहेछ होइन। अब अरू पनि भवनको माग गर्ने योजना छ हामीसँग होइन। अरू अब स्कुलमा चाहिँ अब हामीले यसपालिदेखि कक्षा 1 देखि 9 सम्म चाहिँ इङ्ग्लिस मिडियम बनाउने भन्ने प्लानिङमा छौँ हामी होइन। अब सरकारी स्कुलको कारणले गर्दा हो कि के हो होइन, बोर्डिङमा धेरै अभिभावकज्यूहरू विद्यार्थीहरू चाहिँ स्कुलमा बोर्डिङमा चाहिँ आकर्षण धेरै भए, सरकारी स्कुलमा भएनन्। अब त त्यसको लागि के गर्ने होइन, त्यसको लागि पनि प्लानिङ बनाउँदैछौँ हामी। र योभन्दा अझै राम्रो सुधार गरेर लाने भन्ने योजनामा छौँ। र अरू यस्तै हो, अरू के भन्नु र अब मैले।
नमस्कार, मेरो नाम केशव कुमार केसी हो।
विद्यालयभित्र आएर बसिदिन अनुरोध गर्दछु।
यो विद्यालयमा मैले स्थायी र अस्थायी गरेर लगभग 36 वर्ष
र यसै गरी आजको हाम्रो पहिलो प्रस्तुति कक्षा 9बाट रहेको छ।
36 वर्ष 6 महिना 15 दिन काम गरेर गत साल माघ 17बाट मैले अवकाश, अनिवार्य अवकाश लिएर अहिले म अवकाश जीवन व्यतीत गरिरहेको छु।
कक्षा 9 को बहिनी दिपा र रेशमालाई तयारी अवस्थामा बसिदिन अनुरोध गर्दछु। कक्षा 9 का बहिनी दिपा र रेशमा।
यो विद्यालय 2036 सालमा स्थापना भएको विद्यालय हो। यो विद्यालय स्थापना हुँदा बखतमा देवलाल श्रेष्ठज्यूको अतुलनीय योगदान रहेको छ। उहाँ संस्थापक प्रधानाध्यापक पनि हुनुहुन्छ र यो क्षेत्रमा सिन्धुली र रामेछापबाट बसाइँ सरेर आएका
हेलो हेलो हेलो। कक्षा 9 का बहिनी दिपा र रेशमा।
व्यक्तिहरूलाई शिक्षाको अभाव भएर शिक्षा खड्किएर अनि यो ठाउँमा एउटा विद्यालय स्थापना गर्ने अग्रजहरूले जमर्को गर्नुभयो। त्यो धेरै सराहनीय काम थियो, धेरै प्रशंसनीय काम थियो। र अब यो विद्यालयलाई प्रत्यक्ष अप्रत्यक्ष योगदान दिनुहुने धेरै अग्रजहरू त दिवङ्गत पनि भइसक्नु भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। र अरू कति त जीवितै हुनुहुन्छ, उहाँहरूले पनि धेरै योगदान दिनुभएको छ। मसँगै शिक्षण गर्ने सहकर्मी शिक्षक साथीहरू दुईजना दिवङ्गत हुनुभएको छ, शम्भु कुमार बस्नेत र कोलेन ठाकुर। उहाँहरूप्रति म पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो विद्यालयलाई देवलाल सरले प्रारम्भ गर्नुभयो, स्थापना गर्नुभयो। विद्यालय स्थापना हुँदै गर्दाखेरि मिनबहादुर कार्की सिन्धुली जिल्लामा शिक्षण कार्य गरिरहनु भएको थियो।
दिपा र रेशमा कक्षा 9,
उहाँको घर यसै स्थानमा भएको हुनाले उहाँले सर्रा भएर यो विद्यालयमा आउनुभयो र देवलाल सर र मिनबहादुर कार्कीले दुईजनाले नै यो स्कुललाई अगाडि बढाउने, यो विद्यालयलाई फलाउने फुलाउने कार्यमा ठुलो योगदान रहेको छ।
कक्षा 9 का बहिनी दिपा र रेशमा।
र 2045 सालमा यो विद्यालयमा जिल्लामा दरबन्दी मिलान हुने क्रममा देवलाल श्रेष्ठको र गङ्गाबहादुर कार्कीको दरबन्दी मिलानमा हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या कम भएर उहाँहरूले चाहिँ जागिरबाट चाहिँ उहाँहरूले अवकाश पाउनुभयो। अवकाश पाए पनि देवलाल श्रेष्ठज्यूले महोत्तरीमा शिक्षक सेवा आयोग दिनुभएको रहेछ। उहाँले पास गरेर उहाँले प्रसाई प्राइमा लामो समयसम्म चाहिँ प्रधानाध्यापकको भूमिका रहेर उहाँ पनि अहिले अनिवार्य अवकाश भएर उहाँ अहिले अवकाश जीवन व्यतीत गर्दै हुनुहुन्छ। त्यसै गरी यहाँबाट गङ्गाबहादुर कार्कीले पनि यहाँबाट फेरि आयोग पास गरेर उहाँ पनि अहिले हाल वर्तमान शिक्षण कार्यमा आबद्ध नै हुनुहुन्छ। यसरी भन्नुपर्दाखेरि देवलाल श्रेष्ठज्यू र मिनबहादुर कार्कीज्यूको यो विद्यालय स्थापनामा र यो विद्यालयलाई कक्षा उन्नति गर्ने कार्यमा ठुलो योगदान रहेको छ। मिनबहादुर कार्की प्रधानाध्यापक हुँदाखेरि पनि यो विद्यालयलाई उहाँले प्राविबाट निमावि, निमाविबाट माविसम्म विद्यालयलाई कक्षा उन्नति गर्ने, स्तर उन्नति गर्ने क्रममा ठुलो योगदान रहेको छ। लगभग मावि कक्षा सञ्चालनसम्म उहाँले चाहिँ जिल्लाबाट स्वीकृति गर्नुभएको छ र विद्यालयमा जिल्लाबाट पाउने सेवा सुविधाहरूमा यो विद्यालय दुर्गममा भए पनि यो विद्यालयमा उहाँले चाहिँ आउने कुराहरू चाहिँ जिल्लाबाट चाहिँ उहाँले लिएर आउनुहुन्थ्यो र विद्यालयलाई चाहिँ एकदम यो कुनै पनि ठाउँमा यो विद्यालय यता एरियामा चाहिँ जस्ताको छानो नहुँदाखेरि जस्ता पहिला लिएर आउने व्यक्ति पनि हुनुहुन्थ्यो। र एउटा कुरा चाहिँ हामीले तत्कालीन अवस्थामा अब सायद यो सामाजिक सञ्जाल नभएर होला, सामाजिक सञ्जालबाट पनि हामीले धेरै कुराहरू बुझ्यौँ, धेरै कुराहरू ज्ञान प्राप्त भयो। शिक्षा भनेका कुराहरू निरन्तर चाहिने रहेछ। अब यो हामीले अभिभावकज्यूहरूप्रति गर्ने व्यवहारै गर्न जानेनछौँ। मैले धेरै वर्ष शिक्षण गरेपछि यो कुराहरू बुझेँ, यसमा मलाई पश्चाताप पनि भएको छ। अभिभावक ज्यूहरू भनेको चाहिँ विद्यार्थी पठाएर विद्यालय सञ्चालनमा उहाँहरूको ठुलो भूमिका थियो, तर उहाँहरूप्रति हामीले कतिपय समयमा उपेक्षा गऱ्यौँ, गऱ्यौँ, त्यो चाहिँ हामीले नबुझेर रहेछ भन्ने कुराहरू भयो। र धेरै समय धेरै प्रधानाध्यापकहरूसँग मैले सँगै बसेर काम गरेँ। काम गर्ने क्रममा त्यो कतिपय प्रधानाध्यापकज्यूहरूले चाहिँ शिक्षकहरूलाई व्यवस्थापन गर्न पनि सायद अब त्यो समय नपुगेर होला अथवा व्यवस्थापन सम्बन्धीको ज्ञान, सिप र व्यवहारको अभाव भएर पनि होला, त्यो शिक्षकहरूलाई हामीले एकजुट बनाएर लगाउनु पर्ने थियो। त्यो एकजुट बनाउने कुरामा चाहिँ हामी पछि नै पऱ्यौँ। तर शिक्षकमा गुट उपगुटहरू पनि कायम रहे, त्यो चाहिँ विद्यालयको लागि दुर्भाग्य थियो र एकदमै उ छ। म 2044 साल कार्तिक 20 गते विद्यालयमा मैले नियुक्ति लिएँ। त्यसपछिदेखि मैले 2081 साल माघ 17 गतेसम्म निमावि स्तरमा रहेर नेपाली विषय शिक्षण गर्दै म अवकाश भएको छु। र विद्यालयमा यो परिवर्तन यो प्रकृतिको नियम पनि हो, सांसारिक नियम पनि हो। विद्यालयमा निकै नै परिवर्तनहरू भएको छ। आउँदा थाकलका छानाहरू थिए, खजुरा बिच्छीहरूको डर हुन्थ्यो। त्यो अवस्थाबाट अहिले विद्यालयमा चाहिँ बिल्डिङहरू बनिरहेका छन्, भवनहरू एक से एक बनिरहेका छन् धेरै। अब यही हो, विद्यालयमा विद्यार्थी सङ्ख्या चाहिँ कम भएको छ। विद्यार्थी सङ्ख्या कम भएको कारण चाहिँ अब गुणस्तरीय शिक्षा नभएर होइन, यो चाहिँ अहिले ठाउँ ठाउँमा विद्यालयहरू खोलेर छोटा छोटा दूरीहरूमा पनि एउटा विद्यालयको खोल्नु पनि मापदण्ड नअपनाएर विद्यालयहरू अब महादेवमा पनि निमावि हो, रजबासमा पनि निमावि भएको कारणले अनि कालापानीमा पनि मावि भएको कारणले गर्दाखेरि विद्यालय सङ्ख्या कम भएको छ।
र यसै गरी अब हाम्रो सांस्कृतिक कार्यक्रमतर्फ कक्षाका बहिनी दीपा कोइराला र नेसनल विकल्प महासरस्वती सार्वजनिक हिन्दी नृत्य रहेको बहिनीहरू नृत्य प्रस्तुत गर्न जाँदैछन्। सम्पूर्ण
अब अहिले हाल यो विद्यालयमा रामकुमार पाण्डेज्यू चाहिँ प्रधानाध्यापक हुनुहुन्छ 75 सालदेखि।
दर्शकवृन्दहरूलाई म तालीका साथ बहिनीहरूको हौसला बढाइदिन अनुरोध गर्दछु।
उहाँले यो विद्यालयमा पढ्नु अध्ययन पनि गर्नुभएको हो र उहाँले यो विद्यालयमा 75 सालदेखि प्र भएर अहिले विद्यालयमा धेरै राम्रो व्यवस्थापन गर्नुभएको छ, गुणस्तरीय शिक्षा प्रदान गर्नुभएको छ, अभिभावकहरूको मन जित्न सफल हुनुभएको छ र उहाँलाई चाहिँ म एउटा सफल शिक्षक पनि को रूपमा पनि मैले लिएको छु। उहाँले शिक्षकमा अहिले विद्यालयमा गुट, उपगुट, पक्ष, विपक्ष केही नभएर सबै शिक्षकहरूलाई समान व्यवहार गरेर विद्यालयमा हामी शिक्षक एक हौँ भन्ने भावनामा उहाँले समेट्नु भएको छ। सायद त्यो उहाँको बुद्धिमत्तापूर्ण व्यवहारले नै गर्दा भएको छ र साह्रै राम्रो। अहिले यो विद्यालयमा अब पैसा तिर्दाखेरि अभिभावकलाई चाहिँ अलि ऊ हुनाले मात्रै बोर्डिङमा लगेको, एकदम संस्थागत विद्यालयभन्दा यो शिक्षा प्रदान गर्ने क्रममा देउराली मावि अब्बल रहेको छ। र विद्यालयमा यसरी बोट बिरुवा वृक्षारोपण पनि गरेको छ, साना बिरुवाहरू हुर्किने क्रममा छन्, खेलकुद मैदान पनि छ, साना बालबालिकाहरूलाई खेल्ने कुराहरू पनि छ। एकदम रमणीय, एकदम मुस्कानसहितको शिक्षा अहिले भइरहेको छ। धेरै खुसी लागेको छ। हाम्रो विद्यार्थी राजेश कार्की भाइले हामीले यो विद्यालयमा पढाएको पनि हो, उनले अध्ययन गरेको पनि हो र 56 सालको एसएलसीमा उनी सहभागी भएका रहेछन्। खुसी लाग्यो भाइले आएर आज चाहिँ हामीसँग चाहिँ यसरी एउटा वार्तालाप गर्न पाउँदा धेरै खुसी लागेको छ र भाइलाई भाइप्रति आभार र धन्यवाद प्रकट गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
मेरो नाम हो देवलाल श्रेष्ठ। म यस विद्यालयमा 2036 साल साउन 15 गतेदेखि स्थापना काललाई त्यो बेलामा सम्झेर हामीले विद्यालय सञ्चालन गऱ्यौँ। तर त्यो गाउँलेहरूको अलिकति चन्दा स्वरूपबाट विद्यालय के सञ्चालन गर्दै केही समय आइयो र मलाई जहाँसम्म लाग्छ 2037 सालतिर विद्यालय जिल्ला शिक्षा कार्यालय धनुषाबाट स्वीकृति छिटै भएको छ र त्यसै सन्दर्भमा गाउँलेहरूले त्यति चन्दा सङ्कलन गरिरहनु पर्ने पनि आवश्यक देखिएन। जिल्ला शिक्षा कार्यालयबाटै शिक्षकको तलब दिने सुरुवात पनि छिटै भयो र विद्यालयको यसमा विद्यालय स्वीकृति हुनसाथ हामी दुईजना शिक्षकलाई यसै ठाउँको शिक्षक हामी दुवैजना भन्नाले श्री मिनबहादुर कार्की ज्यू र म यसै विद्यालयमा रहेर त्यो बेलामा हामीले विद्यालय सञ्चालन गर्ने जिल्ला शिक्षा कार्यालयबाट दुईटा दरबन्दी दिएर हामी यो विद्यालयमा सञ्चालन गर्ने मौका पाइयो र विद्यालय प्राविदेखि सुरु हुँदै आज विद्यालय भनौँ न यो विद्यालय चाहिँ अब मावि स्तरसम्म अहिले 2054 सालदेखि नै हुनुपर्ने के सर, 2054 सालदेखि यो विद्यालय मावि सञ्चालन भयो र यो विद्यालय अहिलेसम्म 1 देखि 10 कक्षासम्म सञ्चालन भइरहे आएको र नेपाल सरकारले यो विद्यालयलाई आवश्यक अनुसारको दरबन्दी र कर्मचारी र अब अहिले हालसम्म यो अनलाइन सिस्टमबाट जुन सञ्चालन गर्नको लागि एकजना शिक्षकलाई पनि स्थापित गरेको छ कम्प्युटर सम्बन्धी र हाम्रा दुईजना शिक्षक मित्रहरूले अहिलेसम्म कम्प्युटर चलाएको मैले पाएको छु र यो विद्यालयमा केही समय म विवशको अध्यक्ष पनि भएर जुन काम गर्ने क्रममा कम्प्युटर सम्बन्धी पनि शिक्षक राख्ने मौका मैले त्यो बेलामा पाएको थिएँ, पछि भयो होइन। र विद्यालयको अहिलेसम्मको उसमा यस विद्यालय जुन आइरहेको छ, यो यस विद्यालयका श्री रामकुमार पाण्डेज्यू र यस विद्यालयमा विषयका शिक्षकहरू हुनुहुन्छ र हामी अहिले यो विद्यालयका रिटायर शिक्षकमा मभन्दा पछाडि अब अहिले भर्खरै रिटायर हुनुभएका शिक्षक केशव कुमार केसी सर पनि यहाँ हामीहरू छौँ र यो विद्यालयको उन्नति प्रगति र अझै योभन्दा राम्रोसँगले यस गाउँलेहरूले लाने सबैको मनसाय भएमा यो विद्यालय 11-12 कक्षा सञ्चालन गर्नुपर्ने म यो विद्यालयलाई अगाडि बढाउनु पर्ने देख्दछु र यसमा सबैको जन आकाङ्क्षा भएमा यो विद्यालय 12 कक्षासम्म सञ्चालन गर्न त्यति गाह्रो नपर्ने कुराहरू म आफूलाई सबैसँग अनुरोध गर्न चाहन्छु।
नमस्कार, म यो देउराली मावि चुरेको प्रधानाध्यापक। मेरो नाम चाहिँ रामकुमार पाण्डे हो। मिथिला 11 बाहुनमारामा मेरो घर अवस्थित छ। म यो विद्यालयको प्रह चाहिँ 2075 चैत 19 गते भएको थिएँ। म चाहिँ यो विद्यालयमा विक्रम सम्वत 2059देखि शिक्षण गर्दै आइरहेको थिएँ एउटा सामाजिक विषयको रूपमा। अनि 2069 सालमा शिक्षक सेवा आयोगको विज्ञापन भयो र 2071 साउन 15 गते चाहिँ म माध्यमिक शिक्षकको रूपमा स्थायी रूपमा नियुक्ति प्राप्त गरेँ जिल्ला शिक्षा कार्यालय धनुषाबाट। र जिल्ला शिक्षा कार्यालय धनुषाले मेरो पोस्टिङ चाहिँ जनकपुरको याज्ञवल्क्य संस्कृत मावि ज्ञानकूपमा गर्यो। र मावि तहको रूपमा सामाजिक विषय शिक्षकको रूपमा म त्यहाँ 2071, 72 र 73 सम्म चाहिँ कार्यरत भएँ र 2073 जेठ को चाहिँ 9 गते यो विद्यालयमा चाहिँ मलाई जिल्ला शिक्षा कार्यालय धनुषाले कार्य सरुवा गर्यो। र त्यसै सन्दर्भमा 2074 असारको चाहिँ 22 गते चाहिँ मलाई यो स्कुलमा चाहिँ माध्यमिक तह तृतीय श्रेणीको रूपमा चाहिँ पदस्थापन गर्यो। र त्यसै सिलसिलामा चाहिँ यो विद्यालयमा मैले चाहिँ स्थायी रूपमा चाहिँ 2073 सालदेखि चाहिँ काम गर्दै आएको र यसै विद्यालयमा 2059देखि चाहिँ हालसम्म यो विद्यालयमा लगभग लगभग 21-22 वर्ष चाहिँ काम गर्ने मौका पाइयो। र यो विद्यालयको म विद्यार्थी पनि हो। राप्रावि बाहुनमाराबाट चाहिँ 5 कक्षा उत्तीर्ण गरेर 6 र 7 कक्षा चाहिँ यहाँ पढ्ने अवसर प्राप्त पनि भयो। र त्यसै सिलसिलामा हामी कक्षा 8देखि चाहिँ जनजागृतिमा पुग्यौँ र 2075 सालको चैत्र 19 गतेबाट चाहिँ यो विद्यालयको म प्रमा नियुक्त भएँ। त्यतिखेरको विवशको अध्यक्ष चाहिँ हाम्रो देवलाल सर हुनुहुन्थ्यो। उहाँ चाहिँ संस्थापक, यस विद्यालयको संस्थापक प्र पनि हुनुहुन्थ्यो। र त्यतिखेर चाहिँ तत्कालीन अवस्थामा चाहिँ विवशको अध्यक्ष हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ मलाई चाहिँ माध्यमिक तहको शिक्षक चाहिँ को रूपमा म थिएँ र एउटा शिक्षा ऐन तथा नियमावलीलाई टेकेर उहाँहरूले चाहिँ मलाई प्र पदमा नियुक्त गर्नुभयो। र यसरी चाहिँ मैले प्रको कार्यभार सम्हाल्दै हालसम्म आएँ। आउने क्रममा सुरुका दिनहरूमा त अलिकति नयाँ अनुभवले गर्दाखेरि अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ, मानसिक रूपमा अलिकति गाह्रो पनि भयो र अहिले चाहिँ एकदम कम्फर्टेबल भइरहेको छ। म चाहिँ प्रको रूपमा के भन्न चाहन्छु भने हामीले चाहिँ मन वचन र कर्मले कुनै काम गऱ्यौँ भने त्यो चाहिँ सफल हुँदो रहेछ। एउटा भनाइ पनि छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। जहिले पनि हामीले मिसन र भिजन बनाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब अहिलेको समयमा हामी देशको अवस्थाको कुरा गर्दाखेरि देशमा पनि एउटा आवाज आइरहेछ, नेतृत्व तहमा चाहिँ युवालाई चाहिँ पुर्याउनुपर्छ, युवाहरूमा चाहिँ मिसन र भिजन हुन्छ, एउटा युवामा तागत हुन्छ, शक्ति हुन्छ भने जस्तै मलाई पनि अहिले पनि 5-6 वर्ष भयो त्यो जोस जाँगर चाहिँ घटेको छैन। अहिले पनि केही गर्न सकिन्छ कि भनेर हामी लागिरहेछौँ। यो विद्यालयमा धेरै चाहिँ कठिनाइहरू थिए। शिक्षक व्यवस्थापन, विद्यार्थी व्यवस्थापन अनि ती शिक्षकहरूलाई चाहिँ मैले व्यवस्थापन गर्ने क्रममा धेरै उतार चढावहरू पनि आए।
सुरु सुरुमा गाह्रो पनि भयो र अहिले चाहिँ सबै शिक्षकहरू चाहिँ युवा नै हुनुहुन्छ। उहाँहरू चाहिँ एउटा मिसन र भिजनको साथ काम गर्नुभएको छ र काम गर्ने सिलसिलामा मैले शिक्षकहरूलाई भन्ने गरेको छु, एउटा कानुनी रूपमा त मै हुँ, तर व्यवहारिक रूपमा चाहिँ तपाईँहरू शिक्षक पनि आफैमा प्र हो है भन्ने गरेको छु। उहाँहरूको मनोबल चाहिँ बढाउने कार्यमा चाहिँ म अगाडि नै छु, सफलै छु जस्तो लाग्दछ। र उहाँहरूलाई मैले भन्ने गर्दछु, मैले चाहिँ प्लानिङ बनाउने होइन, तपाईँहरू शिक्षक आफैले प्लानिङ बनाउने हो, आफ्नो विषयको प्लानिङ बनाउने हो, विद्यालयको प्लानिङ बनाउने हो। त्यो प्लानिङ बनाएर चाहिँ एक्सनमा पनि तपाईँहरू जाने हो र त्यसको मोनिटरिङ चाहिँ मैले गर्ने हो। त्यहाँ देखिएका कमी कमजोरीहरूलाई चाहिँ हामीले सुधार्नुपर्छ, तपाईँहरूले सुधार्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी काम गरिरहेका छौँ। र अहिले सबै सरहरू चाहिँ मेरो दृष्टिकोणमा चाहिँ मलाई लाग्छ एकदम रिल्याक्स भएर काम गर्नुभएको छ। विद्यार्थीमा पनि धेरै सुधार आएको मैले महसुस गरेको छु। यो मिथिला धनुषा जिल्ला र मिथिला 11 को अन्य विद्यालयको तुलनामा यो चाहिँ दुर्गम विद्यालयको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। र यहाँबाट उत्पादन भएका जनशक्तिले चाहिँ राम्रो ठाउँमा गएर काम पनि गर्न सफल पनि भएका छन्। यहाँबाट डाक्टर, इन्जिनियरहरू पनि उत्पादन हुनुभएको छ। त्यसै गरेर लोकसेवामा पनि धेरै अगाडि बढिसक्नु भएको छ। त्यो अवस्थालाई हेर्दाखेरि खुसी पनि लागेको छ। र यसरी चाहिँ मैले चाहिँ यसरी चाहिँ आफ्नो प्रहको नेतृत्व कार्यभार चाहिँ अगाडि बढाइराखेको छु। र हामीले शिक्षामा परिवर्तन ल्याउनको लागि मैले दुईटा कुरा चाहिँ देखेको छु। के देखेको छु भन्दाखेरि एउटा चाहिँ शिक्षकमा चाहिँ एकताबद्ध ल्याउने, शिक्षकहरूलाई चाहिँ उत्प्रेरणा दिने, उनीहरूको मनोबल चाहिँ गिराउने हिसाबले प्रहले चाहिँ काम गर्न नहुने रहेछ। शिक्षक नै सबैभन्दा ठुलो हतियार हुन्, एउटा शैक्षिक हतियार हुन्, शैक्षिक शक्ति हुन्। र विद्यार्थीहरूमा चाहिँ धेरै परिवर्तन चाहिँ शिक्षकले नै ल्याउनु हुँदो रहेछ भन्ने कुरा मैले बुझेको छु। अर्को हिसाबमा चाहिँ समुदायको पनि विद्यालयमा चाहिँ ठुलो आवश्यकता रहेछ। समुदायलाई चाहिँ हामीले आफ्नो उसमा के अरे आफ्नो बसमा ल्याउनु पर्ने, अभिभावकलाई चाहिँ हामीले विश्वास जित्ने, बसमा भन्दा पनि अभिभावकलाई चाहिँ हामीले हाम्रो चाहिँ हामीले विश्वास जित्नुपर्ने रहेछ। हामीले चाहिँ अभिभावकलाई विश्वास जित्न सक्यौँ भने अनि मात्रै सफल हुन्छौँ। र मलाई यसै 75 सालमा प्र भइसकेपछि कामको सिलसिलामा हिँड्दै गर्दाखेरि मलाई केही चाहिँ व्यक्तित्वहरूले भन्नुभएको थियो, सर अहिले चाहिँ विद्यार्थी माग्ने होइन, तपाईँले चाहिँ विद्यार्थीलाई चाहिँ शिक्षा दिने होइन, अभिभावकलाई शिक्षा दिनुपर्छ है, विद्यालयमा विद्यार्थी पढाउनको लागि। उहाँको कुरा सुनेर मलाई निकै घट पनि पर्यो। वास्तवमा अभिभावकलाई हामीले चाहिँ शिक्षा दिनुपर्ने आवश्यकता हामीले त्यतिखेर मैले महसुस गरेँ। र त्यसैको सिलसिलामा हामीले क्लास वाइज रूपमा चाहिँ शैक्षिक अन्तर्क्रिया पनि गऱ्यौँ। अभिभावकज्यूहरू आउनुभयो। सुरु सुरुमा चाहिँ गाह्रो पनि भयो अभिभावकहरूलाई, किनभने अभिभावकहरूलाई विद्यालयमा अलिकति आउनलाई अप्ठ्यारो पनि महसुस गर्नुभयो। अहिले त्यस्तो अवस्था छैन। अहिले चाहिँ हामीले कक्षागत रूपमै अन्तर्क्रिया कार्यक्रम पनि गर्ने गरेका छौँ। र मैले भन्नु नै पर्दाखेरि चाहिँ विद्यालयको शिक्षामा परिवर्तन ल्याउनको लागि चाहिँ दुईटा मुख्य कुरा रहेछ। एउटा शिक्षकहरूलाई चाहिँ एकताबद्ध गर्ने, शिक्षकहरूको मनोबल बढाउने, उहाँहरूलाई चाहिँ उत्प्रेरणा दिने, विद्यालयमा गएर चाहिँ छिरिसकेपछि त्यहाँ कुनै पनि टेन्सन हुँदैन है भन्ने चाहिँ शिक्षकहरूले महसुस पहिलो पाउनुभयो भने उहाँहरूले चाहिँ राम्रो खुलेर चाहिँ पढाउनु हुँदो रहेछ भन्ने मैले बुझेँ। र अर्को पाटो चाहिँ अभिभावकहरूलाई चाहिँ अभिभावकहरूको चाहिँ विश्वास जित्नुपर्ने।
यो दुईटा कुरालाई चाहिँ हामीले मिलाएर लग्न सक्यौँ भने अनि त्यसबाट चाहिँ विद्यार्थीहरूमा पनि एक किसिमको विश्वास आउने अवस्था सिर्जना हुँदो रहेछ र विद्यालयको शिक्षामा चाहिँ धेरै आमूलै परिवर्तन गर्न सकिन्छ भन्ने कुरा महसुस गरेको छु मैले। र यसै गरेर चाहिँ अब विद्यालयको चाहिँ दूरदृष्टिको रूपमा चाहिँ हामीले एसआइपी विद्यालय सुधार योजना पनि बनाएका छौँ। त्यो विद्यालय सुधार योजनामा हामीले धेरै कुरा राखेका छौँ। त्यसमा पनि मुख्य कुरा चाहिँ अब यो विद्यालयलाई हामीले 11-12मा जोड दिने, 11-12मा पनि जोड दिनको लागि चाहिँ हामीलाई प्राविधिक धारमा चाहिँ लग्नुपर्ने, प्राविधिक धारका पनि अब विभिन्न धेरै ऊ छन् सब्जेक्टहरू, त्यसमा पनि चाहिँ हामीले सिभिल इन्जिनियरहरू ल्याउने त्यो एउटा सोच चिन्तनमा हामी छौँ। र यसै सिलसिलामा चाहिँ अब हामीलाई अभिभावकज्यूहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ र त्यसरी हामी चाहिँ अगाडि बढ्ने जमर्को गरिराखेका छौँ। र अहिले यो विद्यालयको चाहिँ टड्कारो समस्या र चुनौतीको रूपमा म अन्तमा के भन्न चाहन्छु भने आसपासमा चाहिँ धेरै विद्यालयहरू खुलिसकेका छन् आधारभूत तहसम्मका, जस्तै दुधेश्वरी रजावासमा पनि 8सम्म खुलिसकेको छ, महादेवमा पनि 8सम्म खुलिसकेको छ, जसले गर्दाखेरि चाहिँ यहाँ विद्यार्थी सङ्ख्यामा चाहिँ अलिकति कमी आएको छ। र माध्यमिक तहको रूपमा अहिले चाहिँ यही विद्यालय रहेको छ। माध्यमिक तहमा चाहिँ विद्यार्थीको उत्साहजनक सङ्ख्या देख्न सकिन्छ र आधारभूत तहमा चाहिँ केही कमी छन् विद्यार्थीहरू। त्यही पनि अब यो नयाँ शैक्षिक 2082 को शैक्षिक सत्रबाट चाहिँ हामीले एउटा के योजना गरेका छौँ भने 9सम्म चाहिँ अङ्ग्रेजी मिडियममा लग्ने हाम्रो सोच चिन्तन छ। र अब यो चैतको चाहिँ दोस्रो तेस्रो हप्ता चाहिँ हामी एउटा शैक्षिक अन्तर्क्रिया पनि गर्नेछौँ शिक्षक अभिभावकसँग, र यसलाई कसरी चाहिँ मूर्त रूप दिन सकिन्छ भन्ने हामी सोचमा अगाडि छौँ। र आजको यो 2081 को सरस्वती पूजा कार्यक्रम हाम्रो के अरे सञ्चालन भइराखेको छ र हामी अन्तमा पनि आइसकेका छौँ। यो चाहिँ अहिले सरस्वती पूजा मनाउने कार्यक्रममा चाहिँ यो विद्यालयबाटै हामीले आर्थिक उ गरेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। धेरै ठुलो रूपमा पनि छैन, यो सानै रूपमा कार्यक्रम सञ्चालन भएको छ। र विद्यालयको चाहिँ अन्तमा म विद्यालयको चाहिँ आय स्रोतको कुरा गर्दाखेरि चाहिँ म बन्दै गर्दाखेरिको अवस्था र अहिलेको अवस्थामा चाहिँ विद्यालय कोषमा पनि केही बढोत्तरी आएको छ। र विद्यालयको आय स्रोत को कुरा गर्दाखेरि चाहिँ आय स्रोतका बाटाहरू चाहिँ छैनन्, त्यसमा चाहिँ अलिकति चिन्ता छ। शिक्षामा लगानी भन्ने कुराहरू छ, बजेट भएन भने, पैसा भएन भने अगाडि बढ्न नसकिँदो पनि रहेछ, सबै कुरा पैसाले पनि गर्दो रहेछ भन्ने मलाई महसुस पनि लागेको छ। र आगामी उसमा चाहिँ हामीले त्यो पनि प्लानिङ बनाएको छौँ, विद्यालय कोषलाई चाहिँ अगाडि बढाउने, अब विद्यालय कोषलाई कसरी अगाडि बढाउने भन्ने कुरामा पनि हाम्रो योजनाहरू भइरहेको छ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हाम्रो र सांस्कृतिक प्रस्तुतिहरू।
हस्त।